बेलायत भ्रमणमा रहेको नेपाली क्रिकेट टिमले चौथो अभ्यास खेलमा पनि जित निकालेको छ। नेपालले लगातार चौथो जित दर्ता गर्ने क्रममा बिहिबार राति ग्लोस्टरशायर क्लबलाई 5 विकेटले हरायो। यस टी–२० खेलमा ग्लोस्टरले दिएको 169 रनको लक्ष्य नेपालले 14.2 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा ओपनिङ ब्याटर आसिफ शेखले उत्कृष्ट प्रदर्शन गरे। उनले 42 बलमा 13 चौका र 1 छक्कासहित अभिजित 84 रनको पारी खेले। आसिफले लामो समयपछि ठूलो पारी खेलेका हुन्। साथै जारी बेलायत टुरमा उनको यो पहिलो अर्धशतकीय इनिङ समेत हो। चौथो अभ्यास खेलमा 52 रन बनाउँदा नेपालले महत्त्वपूर्ण 3 विकेट गुमाइसकेको थियो। यो अवस्थाबाट शेख दाजुभाइले नेपाललाई अगाडि मात्र बढाएनन्, जित नै दिलाए। यस खेलमा आरिफले 19 बलमा 30 रन जोडे। यस्तै अनिल कुमार शाहले 18 र गुलसन कुमार झाले 17 रनको योगदान दिए। त्यसअघि पहिला ब्याटिङ गरेको ग्लोस्टरशायरले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 168 रन बनायो। नेपालका लागि बलिङमा सोमपाल कामीले 4 ओभरमा 38 रन दिएर सर्वाधिक 3 विकेट लिए। यस्तै नन्दन कुमार यादवले 2 तथा सन्दीप लामिछाने र ललित नारायण राजवंशीले 1-1 विकेट हात पारे। बिहिबार नै भएको पहिलो टी–२० अभ्यास खेलमा नेपालले ग्लोस्टरशायरलाई 73 रनले हराएको थियो। एक दिवसीय अभ्यास खेल अन्तर्गत नेपालले पहिलो म्याचमा न्यूपोर्ट क्लब विरुद्ध 3 विकेट तथा एमसीसी विरुद्ध 123 रनको जित निकालेको थियो। बेलायत टुर अन्तर्गत नेपालले अब 26 मेमा ग्लामर्गन क्लब विरुद्ध एक दिवसीय अभ्यास म्याच खेल्नेछ। त्यसपछि नेपाली टोली स्कटल्यान्ड प्रस्थान गर्नेछ। त्यहाँ नेपालले मे 29 र 31मा स्कटल्यान्ड ए टोलीसँग 2 एक दिवसीय अभ्यास खेल खेल्नेछ। त्यसपछि नेपाली टिम आइसिसी विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजमा सहभागी हुनेछ, जहाँ नेपालको प्रतिस्पर्धी आयोजक स्कटल्यान्ड र नेदरल्यान्ड्स हुनेछन्। सिरिजको सुरुवात 2 जुनदेखि हुनेछ। लिग 2मा नेपाल अहिले कठिन अवस्थाबाट गुज्रिरहेको छ। 12 खेल खेलिसकेको नेपालले जम्मा 6 अङ्क जोडेको छ र नेपाल तालिकाको पुछारमा छ। अहिलेको अवस्थामा नेपाली टिमको स्कटल्यान्ड भ्रमणलाई पुनर्निर्माणको अवसरका रूपमा हेरिएको छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि हाम्रो यस स्पोर्ट्स हब युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।